शान्ति।
विशेष हर बच्चे के मस्तक पर,
हर बच्चाहरूको मस्तकमा अर्थात् निधारमा चारवटा भाग्यका रेखाहरू चम्किरहेका छन्। नम्बर 1 छ दिव्य जन्मको रेखा, 2 दोस्रो परमात्मा पालनाको रेखा, तेस्रो छ परमात्मा पढाइको रेखा र चौथो चारौं नम्बरमा छ निस्वार्थ सेवाको रेखा। सबैको मस्तकमा चारै प्रकारका भाग्यका रेखाहरू चम्किरहेका छन्। तर चमकमा, चम्किलोपनमा र सदा एक रस वृद्धि प्राप्त गर्नमा फरक हुनको कारणले चम्किलोपन अन्तर देखाइदिन्छ। चारवटै कुराहरू सधैँ यथार्थ रूपबाट सुरुदेखि लिएर अहिलेसम्म चलिरहोस्। र यो चाहिँ धेरै कमको मात्रै छ सुरुदेखि अहिलेसम्मको चमकमा, र कसैको बीचबीचमा कोही कुरामा भाग्यको लकिर या रेखा खण्डित हुन्छ, चमक कम हुन्छ। र चमक कम हुन्छ, स्पष्ट हुँदैन। जस्तो हस्तरेखाहरू पनि देखिन्छन् नि। कोही खण्डित हुन्छ, कोही एकरस हुन्छ। कोही स्पष्ट हुन्छ, कोही स्पष्ट हुँदैन। रेखाहरू जसरी हातका रेखाहरू पनि कुनै स्पष्ट हुँदैनन्, कुनै स्पष्ट हुन्छन्। बाप दादाले बच्चाहरूका भाग्यका रेखाहरूलाई देखिरहनुहुन्छ। सबैले बुझ्यौ कुरा? बुझ्यौ? अच्छा, बुझ्यौ। ओम शान्ति। अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ। आज 21औं दिन हो। सदा खुसी।
आजको विषयवस्तु छ कर्मयोगी। अब हामीले मोहिनी दिदीबाट सुन्नेछौँ। बाबाका धेरै धेरै भाग्यमानी बच्चाहरू, बाबाले भनिरहनु भएको छ कि भाग्यको लाइन, भाग्यको रेखाहरूको बारेमा बाबाले भन्नुभएको छ। हाम्रो हातमा पनि रेखाहरू छन् र बाबाले हाम्रो भाग्यको रेखाहरू हाम्रो निधारमा अर्थात् फोरहेडमा देखिरहनु भएको छ। त्यहाँ एउटा समय थियो कि तपाईँको निधार हेरेर अरूले भाग्यको बारेमा, तपाईँको भाग्यको बारेमा बताउँदथे। एकपल्ट म दिल्लीबाट माउन्ट आबु गइरहेको थिएँ र एकजनाले हेरिरहेको थियो र उसले चाहिँ निधारमा भाग्यको रेखाहरू देखेर भन्न थालेको थियो। भने जब हामी बाबाको बन्यौँ त्यो बाबाले यी भाग्यका रेखाहरू कोरिदिनु भएको छ। बाबाले भन्नुहुन्छ कि ती लाइनहरू, ती रेखाहरू क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ र निरन्तर हुनुपर्छ र तिनीहरू टुटेको हुनु हुँदैन बिचमा। र मलाई लाग्छ कि यदि हामीले ध्यान दियौँ भने हामीले यो यस्तो बनाउन सक्दछौँ हाम्रो रेखाहरूलाई। र एक हस्तरेखा हेर्ने ज्योतिषीलाई सोधेका थियौँ हामीले र उहाँलाई चाहिँ हामीले भनेको कि त्यसलाई राम्रो बनाउन सकिन्छ भन्दा सकिन्छ, किनकि ती परिवर्तन भइरहन्छन् भन्नुभएको थियो। त्यसै गरी हामीले पनि बाबालाई याद गऱ्यौँ भने हाम्रो लाइनहरू पनि हामीले बदल्न सकिन्छ। र मैले देखेको थिएँ कि मेरो हात धेरै राम्रो बनिसकेको थियो। केही साल पहिला, 3-4 साल पहिला मेरो हातको लाइनमा केही क्रस थियो, तर अहिले छैन त्यो क्रस। र त्यसकारण हामीले हेर्नुपर्दछ, हामीले के गर्न सक्दछौँ कि त्यो हस्तरेखाहरू क्लियर हुन् र निरन्तर हुन् र एकदमै चम्किरहन्, किनकि यो सङ्गम युग भनेको सबभन्दा उच्च समय हो। हामी भगवानका बच्चाहरू हौँ यो सङ्गम युगमा र हामी साधारण व्यक्ति जस्तो हुन सक्दैनौँ, किनकि हामी त भगवानका बच्चा हौँ। यो हाम्रो दैवी जन्म हो र हामीलाई बाबाले पालना दिइरहनु भएको छ। र कति कति राम्रो कुरा छ कि भगवानबाट पालना, बाबाबाट पालना पाइरहेको कुरा। लौकिकमा पनि आफ्नो राम्रो बुवा आमाहरूले आफ्नो उनीहरूले मेहनत गरिरहेका हुन्छन् कि आफ्नो बच्चाहरूले राम्रो पालना गरून् भनेर, पालना पाउन् भनेर। जब शिव बाबाले भन्नुभयो कि ब्रह्म बाबा तिम्रो माता हुनुहुन्छ अनि ब्रह्म बाबाले तिमीलाई शक्ति दिनुहुन्छ भनेर भन्नुभयो। र कसरी आफूलाई या त हामीले आफूलाई याद दिलाइरहनु पर्छ कि म कति भाग्यमानी हुँ, म कति भाग्यमानी हुँ, स्वयं भगवानले मलाई भाग्यमान बनाइरहनु भएको छ भन्ने सम्झाइरहने आफूलाई। त्यसकारण हामीले बाबालाई कति याद गर्नुपर्दछ त? तर याद बिहान अमृत बेला गर्दाखेरि होस् या बेलुकीको योग होस्, हामीले मुरलीभन्दा पहिला होस्, हामीले केही समय बसेर योग गर्दछौँ। तर हामीले अहिले यही चर्चा गरिरहेका छौँ कि हामी कसरी कर्मयोगी बन्ने, कर्म गर्दा गर्दै पनि कसरी योगमा रहने। मेरो लागि जतिखेर म बिहान जाग्दछु र मैले बाबालाई माता र पिताको रूपमा देख्दछु, किनकि तपाईँले आफू बच्चा भएको अनुभव गर्न चाहनुहुन्छ भने म यस्तो, म उस्तो, मेरो ड्युटी यस्तो, यस्तो होइन कि हामीले आफूलाई हाम्रो भौतिक पद पदवी, धन सम्पत्ति यसले गर्न सकिँदैन। आज मेरो यो काम छ, त्यो काम छ, त्यसो गरेर होइन। बिहान उठेर हामीले जहिले पनि आफूलाई बच्चा सम्झेर बुवा आमाको साथमा रहनु पर्दछ। बाबा हाम्रो माता पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ। यो धेरै प्यारो सम्बन्ध पनि छ र यसले हामीलाई हाम्रो वंशको बारेमा पनि याद दिलाउँदछ। र बाबाले भन्नुहुन्छ कि बच्चाहरू, तिमीहरू ईश्वरीय वंशावली हौ र मैले आफ्नो बुवा आमाबाट के प्राप्त गर्छु त्यो चाहिँ मैले याद गर्दछु। मैले कसरी याद गर्ने कि मैले बाबालाई कसरी प्रत्यक्ष गर्ने हाम्रो यो वंशमा, ईश्वरीय वंशमा। कसैले पनि यस्तो नभनोस् कि भगवान्को बच्चाहरू भएर के गरिरहेका छन् यस्तो। हाम्रो त्यस्तो काम नहोस्, त्यस्तो संस्कार नहोस् जसले अरूले हामीलाई त्यस्तो आरोप लगाउन्। र हाम्रो हरेक कर्म, हाम्रो कर्म सधैँ अरूलाई प्रोत्साहन दिन खाले हुनुपर्दछ। र मेरो सम्बन्ध बाबासँग मैले जब दिन सुरु गर्दछु त मैले बाबालाई आफ्नो प्यारेन्ट्स अर्थात् मातापिताको रूपमा याद गर्नुपर्दछ र त्यसपछि मैले बाबालाई टिचरको रूपमा याद गर्दछु। बाबा, जब बाबालाई मैले शिक्षकको रूपमा लिँदाखेरि बाबा हाम्रो शिक्षक भनेर पढाइरहनु भएको छ भने मैले पढ्नु त पर्यो नि। राम्रो विद्यार्थी मात्रै बनेर होइन र दिव्य देवता जस्तो बन्नु पर्यो। यो पढाइ, यो सत्यको पढाइ, यो भनेको हाम्रो ज्ञानको पढाइ, बुद्धिको पढाइ। यसले हाम्रो क्षमता बढाइदिन्छ। पावर टु डिसिसन भनेको परख्ने शक्ति बढाइदिन्छ हाम्रो बुद्धिमा। हरेक विचार, हरेक सङ्कल्प, या त शब्द मैले निकाल्दछु या त मैले सङ्कल्प गर्दछु। त्यसकारण यही सम्झिनु पर्दछ कि शिक्षकले मलाई पढाइरहनु भएको छ। सबैले बुझिरहनु भएको छ कुरा? टिचर is teaching, अर्थात् शिक्षकले मलाई पढाइरहनु भएको छ, परम शिक्षकले पढाइरहनु भएको छ, भगवान्ले पढाइरहनु भएको छ। यो नसा हुनुपर्दछ। र मैले बाबालाई दिनभर फेरि गाइडको रूपमा, गुरुको रूपमा मैले याद गर्दछु। र मेरो हरेक कर्मको लागि बाबाको श्रीमत के छ त त्यो हेर्दै मैले दिनभरि प्रयोग गरिरहेको हुन्छु र बाबालाई मैले सद्गुरुको रूपमा लिनुपर्ने हुन्छ दिनभरि। सद्गुरु बाबाले मलाई बाटो देखाइरहनु भएको छ र हामीलाई पुरै दिन गाइड चाहियो नि, होइन? बाटो देखाउने चाहियो। कुनै कुरा जो म क्लियर छैन, मैले कुनै निदो गर्न सकेको छैन निर्णय गर्न भने मैले आफ्नो बुवालाई याद गर्ने, गाइडलाई याद गर्ने, बाबालाई। साधारणतया हामीले कुनै पनि कर्म गर्दाखेरि हाम्रो मनमा अनेक किसिमको विचारहरू हुन्छ, तर हाम्रो मनमा को हुनुपर्छ भन्दा बाबा, अनि मात्र कर्मयोग भन्दछ त्यो। बाबा मेरो गाइड हुनुहुन्छ, पण्डा हुनुहुन्छ र पुरा दिन एकदमै रमाइलो हुन्छ यो अनुभव गऱ्यौँ भने। र मैले कुनै पनि डिसाइड, कुनै पनि डिसिजन अथवा निर्णय लिनुभन्दा पहिला मैले बाबालाई याद गर्दछु, बाबा भन्दछु। केही केही क्षण म बाबाको यादमा बस्दछु र धेरै राम्रो एन्सर आउँदछ, उत्तर आउँदछ। अनि त्यसै गरी मैले कुनै पनि कुरा कसैलाई भन्नु छ भने सबभन्दा पहिला मैले बाबालाई नै भन्दछु। यदि मैले कुनै राम्रो चिज घटना घट्यो, राम्रो चिज थाहा भयो मेरो बारेमा भने मैले सबभन्दा पहिला बाबालाई नै सुनाउँदछु, किनकि एउटा धेरै महत्त्वपूर्ण कुरा के भन्दा कि हाम्रो बुद्धिको योगा बाबासँग होस्। यदि मेरो बुद्धिको योग बाबासँग छ भने अनि मात्र मैले जब कर्म गर्दाखेरि पनि बाबाको याद आउन सक्दछ या त बाबासँग जोडिन सक्दछ। त्यसकारण कर्मयोगी भनेको निरन्तर रूपमा पुरा दिनमा त्यो नसा आउनु पर्दछ, खुसी हुनुपर्दछ, अतीन्द्रिय सुख हुनुपर्दछ र हाम्रो त्यो सबै हाम्रो हाम्रो चेहरामा देखिनु पर्दछ र कसको लागि हामीले सेवा गरिरहेका छौँ, कसको कार्य हामीले गरिरहेका छौँ, यो स्पष्ट होस्। ब्रह्मा बाबाले खाँदाखेरि भन्नुहुन्थ्यो, मैले शिव बाबाको च्यारियट, शिव बाबाको रथलाई मैले खुवाइरहेको छु भन्नुहुन्थ्यो। र हामीले किन हाम्रो शरीरलाई खुवाउँदैछौँ त भन्दा सेवाको लागि, हामीले शरीरलाई बाँच्नको लागि या त शरीरको लागि नभएर होइन, मात्रै भएर होइन कि हामीले सेवा गर्न सकौँ भनेर हामीले शरीरलाई खुवाइरहेका हुन्छौँ। र कुनै पनि कार्यहरू के हुनुपर्छ भन्दा निष्काम हुनुपर्छ र हरेक कर्म गर्नको लागि शरीरको धेरै महत्त्व छ। यदि मैले मनको सेवा गर्दाखेरि पनि जब हाम्रो मनसा सेवा गर्नको लागि पनि यदि मेरो शरीर ठिक छ भने मैले राम्रो सोच्न सक्दछु, यदि शरीर ठिक छैन भने मैले राम्रो सोच्न सक्दिनँ। त्यसकारण शक्ति हामी योग्य भएर मात्रै हुँदैन, हामीमा शक्तिको आवश्यकता पर्दछ। र याद गरौँ कि हिजो हामी एउटा एउटा समाचार सुन्दाखेरि हामीले धेरै ध्यान दिनु परेको थियो। के हुन गइरहेको छ त 2022 सालमा? 24, 24मा के हुन गइरहेको छ? यदि तपाईँहरूले आफ्नो बुद्धि त्यस्तोमा लाग्यो भने हाम्रो भित्रबाट डर पैदा हुन्छ, ओ यो हुन सक्दछ, त्यो हुन सक्दछ भनेर डर आउन सक्दछ भित्र। किनकि मलाई यस्तो लाग्दछ कि मैले बाबाकै याद गर्नुपर्दछ। र हामी सबै इन्डिया जान चाहन्छौँ बाबालाई भेट्नको लागि है। र कसको यादमा हामी जानेछौँ त, पुग्नेछौँ त त्यहाँ? मैले जहिले पनि भन्दछु कि बाबाले हामीलाई लिएर जानुहुनेछ, किनकि यो वास्तविक हो, वास्तविकता हो। इन्डियाबाट योभन्दा अघिल्लोपल्ट म आउँदाखेरि र आउँदाखेरि सिटहरू ऊ भइसकेका थिए, लिइसकेका थिए अरूले, र अब हामीले लामो बाटो गरेर आउनुपर्ने थियो भने अब के गर्यौँ त हामीले भन्दा बाबाको याद गऱ्यौँ, बाबालाई याद गऱ्यौँ। त्यसकारण हामीले यो अभ्यास गरिरहनु पर्दछ कि बाबालाई याद गर्ने अभ्यास गर्नुपर्दछ। मेरो बुद्धि परिस्थितिमा गयो कि बाबामा गयो, त्यो चेक गर्नुपर्दछ। यो हुने हो कि त्यो हुने हो कि के हुने हो भन्दै बुद्धि चाहिँ एकदमै भड्किरहन्छ। बाबा मसँग हुनुहुन्छ, जे पनि हुन्छ बाबा मेरो साथमा हुनुहुन्छ। ड्रामा जहिले पनि के छ त कल्याणकारी छ भनेर सम्झिनु पर्दछ। यदि त्यो अभ्यास छैन भने, यदि त्यो प्र्याक्टिस छैन भने, अभ्यास छैन भने मन एकदमै भड्किरहन्छ। यो कहिले बितेको समयमा जान्छ, कहिले भविष्यमा जान्छ। त्यसकारण बाबाले भन्नुभयो कि एकाग्रताको आवश्यकता। फोकस अर्थात् एकाग्रता नहुनको कारण, किनकि मन हाम्रो बितेको कुराहरू र भविष्यमै डुलिरहेको हुन्छ। तर पुरा एकाग्रता हुनको लागि मेरो बुद्धि एकसँग मात्रै हुनुपर्दछ र यसको लागि धेरै धेरै मैले ध्यान दिनुपर्ने हुन्छ। यो मेरो अनुभव हो कि कति चाँडै यो बुद्धि प्रभावित हुन्छ, कुनै पनि चिजले असर गर्दछ कति चाँडै। तर यदि मेरो श्वास श्वासमा मेरो घडीघडी एकदमै जुन महत्त्व छ, यति यति महत्त्वपूर्ण समयलाई मैले बर्बाद गर्न सक्दिनँ। त्यसकारण कर्मयोगी जीवन जुन मैले भनिरहेको थिएँ कि सबै चिज गरौँ तर खुसीमा गरौँ, कुनै बाध्यताले या त कसैले गर्नु भनेर कुनै बाध्यतावश होइन कि प्यारले गरौँ, खुसीले गरौँ। र कुनै पनि चिज हामीले प्यारले गऱ्यौँ भने त्यहाँ खुसी प्राप्त हुन्छ। हामीसँग पनि डिपार्टमेन्ट छन्, अनेकन ड्युटीहरू छन्, हाम्रो आफ्नो जबमा जानुपर्ने हुन्छ जीवन जिउनको लागि।
Keep singing the praise of
र भन्दै गीत गाउँदै गर्ने, बाबाको praise, बाबाको महिमा गाउँदै गर्ने।
And I think that we all remember the day we will keep singing praise of Baba.
र र यो ब्राह्मण जीवनमा हामीले यही गर्नुपर्दछ कि दिनभरि हामीले बाबाकै महिमाको बारेमा गीत गाउनु पर्दछ मनमा नै।
So we have to create habit.
त्यसकारण हामीले त्यो बानी बसाल्नु पर्दछ।
Whatever powers we have to receive, the happiness.
हामीले कुन चाहिँ शक्ति प्राप्त गर्ने हो बाबाबाट र खुसी प्राप्त गर्ने हो, त्यसको लागि हामीले धेरै मेहनत गर्नुपर्दछ।
So I thought that this is a
त्यसकारण यो भनेको हाम्रो धेरै धेरै
as homework.
एकदम राम्रो टपिक्स होमवर्कको रूपमा लिएका छौँ।
Your companion,
र बाबा हाम्रो साथी हुनुहुन्छ।
remembrance of
बाबालाई हामीले साथमा राख्नको लागि, बाबालाई याद गर्नको लागि।
You won't be able to focus on what you
यस्तो होइन कि, यस्तो हुँदैन कि बाबालाई याद गर्दाखेरि आफूले गरेको काम बिग्रिन्छ भन्ने हुँदैन।
You're making bhog remembrance there should be.
एउटा साधारण कुरा जस्तो कि म हिँडिरहेको छु भने कसको यादमा हुनुपर्दछ म?
We are offering to Baba, so there should be Baba's remembrance.
Sorry, मैले भोग लगाइरहेको छु भने कसको यादमा हुनुपर्दछ त?
I noticed
म बाबाकै यादमा हुनुपर्दछ।
we have this habit
र मैले यसो विचार गरेँ, मैले देखेँ कि हाम्रो बानीले हाम्रो मनलाई यताउता यताउता लगिरहेको हुन्छ र जसले हाम्रो यो संस्कारले जसको कारणले मन र बुद्धिलाई असर गरिरहेको हुन्छ।
our thinking from here affects the mind and I know in my Brahmin life there was a time
मैले भन्दछु, मैले यसलाई दोहोऱ्याइरहेको छु कि त्यहाँ एकपल्ट समय थियो जतिखेर मलामा धेरै नसा थियो, बाबाको लागि गर्ने भन्ने ठुलो नसा थियो।
so much Baba gave us, right?
बाबाले दिनुभयो, बाबा भन्दै हामीले होइन, बाबा बाबा भन्दै हिँड्दथेँ।
Homework.
र फेरि पनि हामीले अहिले होमवर्क गरिरहेका छौँ कि म धेरै उत्सुक छु भोलिको बारेमा, भोलिको होमवर्कको बारेमा।
Forward for tomorrow. Because many times
मलाई होमवर्क मन पर्दछ किनकि
I have to do my homework.
धेरैपल्ट, दिनमा धेरैपल्ट मैले होमवर्क गर्नुपर्छ भनेर आफ्नो बुद्धिलाई हामीले होमवर्कतिर लैजान सक्दछौँ।
And then we all collectively doing
अनि हामी सबै मिलेर गरिरहेका छौँ।
One day practice.
र यो एक दिनको अभ्यास होइन, इभन एक दिनको अभ्यासले पनि यसले लामो समयसम्म प्रभाव गर्दछ।
I know. Majority will know. I know yoga.
र धेरै जसोले भन्दछन् कि मलाई थाहा छ कर्मयोगा, मलाई यो कर्मयोगा थाहा छ भनेर भन्दछन्।
For Baba.
तर कर्मयोगा भनेको कर्मयोगा कर्म मात्रै गर्ने होइन, त्यहाँ योग पनि हुनुपर्दछ।
Whole day, either
पुरै दिनमा बाबाको सम्बन्धमा आफूलाई राख्नको लागि या त बाबाको गुणलाई पुरा याद गरेर राख्नको लागि, जस्तो कि आजको मुरलीमा पुरा थियो कि म पतित पावन हुँ, म त हुँ जसले बाबाले मुक्ति दिनुहुन्छ, त्यो मुक्ति दिने म नै हुँ भनेर बाबाले जो भनिरहनु भएको छ।
Baba, what he does, keep saying, I am the I am the one of liberation. About what he does. Stop.
र एकैछिनको लागि भए पनि बाबा बाबा नै हुनुहुन्छ जसले हामीलाई वरदान दिनुहुन्छ, बाबाले नै हामीलाई पालना दिइरहनु भएको छ भन्ने केही विचारहरू।
This is the one who is one or two So if we keep doing it,
यदि हामीले गर्दै गयौँ भने हामीले कर्म गरिरहेको बेलामा या त कर्म गर्नेको बिचमा
actions in between, and we shouldn't be shy to remind
हामीले एकअर्कोलाई बाबाको याद दिलाउनमा लाज मान्नु हुँदैन। बाबाले आज यस्तो भन्नुभयो, बाबाले यस्तो भन्नुभयो भनेर भन्न सकिन्छ।
All of you in
म सबैको लागि आएँ, यो अपवित्र शरीरमा आएँ। मैले इभन सत्ययुगमा मैले शरीर पाउँदिनँ भन्नुभयो बाबाले भने बाबाले हामीप्रति कति प्यार छ बाबाको, बाबामा कति उत्सुकता छ हामीलाई पवित्र र धनाढ्य बनाउनको लागि, धनी बनाउनको लागि।
to make us pure and wealthy. And how much it is his love for us, right?
र यो बाबाको प्यार हो हामी आत्माहरूप्रति।
You have to become Sato Pradhan from Tamo Pradhan.
र हामी सतोप्रधान बन्नै पर्छ तमोप्रधानबाट।
That is why if you remember that I have Baba Sato,
त्यसकारण हामीले जतिखेर हामीले याद गर्दछौँ कि मलाई बाबाको याद गर्नुपर्छ सतोप्रधान बन्नको लागि भने त्यहाँ पक्का पनि जादु नै हुनेछ कि बाबाको याद यो तरिकाले गऱ्यौँ भने, हरेक कर्म गर्दाखेरि बाबाको यादमा गऱ्यौँ भने त्यहाँ चाहिँ एउटा जादु नै हुनेछ।
I think it's to integrate Baba's remembrance while doing really there could be but the personal inner attainment,
र सबभन्दा पहिला त आफ्नो भित्री आफ्नो आन्तरिक
and then also those whom you are serving, the power they will
प्राप्ति होस्, अनि त्यसपछि हामीले अरूको लागि सेवा गर्ने होस्।
be created ever. So happily do karmas,
र जहिले पनि कर्म गर्दाखेरि खुसी भएर गर्नु अनि बाबाको यादमा गर्नु,
remembrance of Baba while doing will bring us
त्यसले हाम्रो जीवनमा
everlasting joy and hope.
एकदम बेहदको खुसी ल्याउनेछ र निरन्तर खुसी ल्याउनेछ। ओम शान्ति। ओम शान्ति।
Sharing by Didi. Thank you.
दिदीले धेरै राम्रो अनुभव बताउनु भयो र आज हामीसँग पनि सानो एन्जलहरूको खुसीको संसारको कार्यक्रम बाँकी नै छ, आउनै छ।
Today also, we'll be having with the little angels. So please do us and
र अब हामी अव्यक्ति यात्रा गरौँ।
welcome to Journey. Sakar Murli, the soul dances when it hears.
साकार मुरली, आत्माले जब सत्यलाई सुन्दछ अनि त डान्स गर्दछ। साकार मुरली छ आज बाबाको।
रास रचाए साथ तुम्हारे, रास रचाए साथ तुम्हारे, झूम झूम दिल ये गाए, हो झूम झूम दिल ये गाए।
दिल्ली में जिसकी कंपनी है वो सुबह
दिल्लीमा जसको कम्पनी थियो,
पैसे दान करते हुए आकर के पैसे ले जाते हैं, कपड़ा ले जाते, सुनना है पैसे दान बहुत अहमदाबाद है, सन्यासियों का मठ है जहाँ रोज खीरनी और
सुन्नमा आयो कि उसले चाहिँ धेरै धेरै अहमदाबादमा त्यहाँ एउटा सन्यासी थिए, त्यहाँ खिर पुरीहरू बनाउँदथे।
सुना है ये तो देखने है कोई वहाँ तुमने देखा है? सुना भी नहीं है।
कसैले देख्नु भएको छ त्यो?
बाकी कोई अहमदाबाद में है, मैंने सुना है,
कोही अहमदाबादमा कोही छ भने मैले सुनेको छु, जसको घरमा दिनदिनै भण्डारा लाग्दछ र यति धेरै पुरी बनाउँछन् र खुवाउँछन् र खान्छन् र जान्छन् त्यहाँबाट।
वहाँ भंडारा लगता है, बस पूरी इतने होते हैं, वो बनाते हैं, सुबह आते हैं तो जाते हैं। सन्यासियों का है भी है सन्यासी,
सन्यासीहरूको यस्तो छ, त्यो सन्यासीहरूको परिवार।
ऐसे बहुत बड़े बड़े भंडारे हैं,
यस्तो ठुल्ठुलो भण्डारे किचनहरू पनि छन्।
वो वहाँ है हरिद्वार की तरफ में,
हरिद्वारको तरफ पनि छ, हरिद्वारतिर पनि छ।
कामन है वो तो
त्यो त एकदमै कमन कुरा हो, जहाँ पनि गर्दछन्।
अभी वो तो सभी भक्ति मार्ग हुआ ना बच्चे, वहाँ तो सन्यासी वन्यासी होते ही नहीं है।
त्यो त सबै भक्ति मार्गको कुरा हो नि बच्चाहरू।
उस दुनिया में कोई एक धर्म है। अभी तो चाहते भी सब कोई है कि एक मत हो, वन वर्ल्ड हो, वन नेशन हो, वन लैंग्वेज थी ना,
सबैले यही चाहन्छन् कि एक देश होस्, एक भाषा होस्, एक धर्म होस्।
सुनते रहते हैं बेचारा, कैसे पता नहीं, आगे चल के उनको मालूम हो जाएगा।
बाबाले सुनिरहनुहुन्छ।
तुम भी ऐसे अगर लिखते रहेंगे, समझाते रहेंगे, जो मानते हैं भारतवासी, जो भारत पहले था, वन गवर्नमेंट इनकी, बस दूसरा तो कोई गवर्नमेंट नहीं थी, वन राज वन लैंग्वेज, बस शांति सुख, और जिसको कहा ही जाते हैं सुख धाम स्वर्ग। अभी तो वो नहीं है, अभी तो नरक है। अभी उस समय में तो मनुष्य ही होंगे कितने, तो समझाने वाले बड़े चुस्त चाहिए। आजकल बाबा जोर दे रहे हैं कि उनको समझौता ही, जब ये भारत में थे, देवी देवताओं का राज, आदि सनातन देवी देवताओं का राज है, जब दूसरा कोई भी राज नहीं था, जिसको विष्णुपुरी भी कहा जाए देवी देवताओं की, उसमें तो मनुष्य कितने होंगे और विचार करो अभी कितने हैं। तो जब ये बहुत हो गए हैं, तमो प्रधान भी है और नई दुनिया भी होनी है जरूर है, तो।
तो जरूर फिर ये सभी विनाश होंगे। महाभारत के लड़ाई बिगड़ कभी इतना विनाश हो भी नहीं सकते हैं। तो ये समझाना चाहिए उनको जो जो बड़े आते हैं कि बाकी 10 बरस इसके पहले बाप से वर्षा ले लेना है। ऐसे नहीं कि सुन कर कर खुश होना है कि स्वर्ग आता है। स्वर्ग आता है तो उनके लिए जो पुरुषार्थ करते हैं, बाकी जो पुरुषार्थ नहीं करते हैं, गॉडली स्टूडेंट नहीं पढ़ते हैं कि भगवान वाच्य है, मैं तुझे राज्य सिखलाता हूँ। अभी हम कहते हैं कि भगवान वाच्य हमको राज्य सिखलाते। अभी आप आएंगे के सीखेंगे, ब्राह्मण बनेगी या बनेंगे तो राजयोग सीखेंगे। अब ब्राह्मण या ब्राह्मणी न बनेंगे तो राजयोग कैसे सीखेंगे? परंतु इतना पता नहीं क्या है कि प्रदर्शनी में पकड़ते नहीं है गले से समझाने के लिए, या तो पकड़ते हैं फिर शायद उनको लगता नहीं है। ऐसे कोई बुद्धि तमोगुणी है या लकप है, गौरिज करा के जो बुद्धि खुलती नहीं बिल्कुल ही ऐसे। हाँ हाँ, बस वो जो सुनते हैं उसमें मीठे अच्छे अक्षर खुशी को सुन करके, हाँ ये तो बहुत अच्छा है, आपका तो समझाना बड़ा अच्छा है, और तो कोई भी ऐसा समझा नहीं सकते, बस यहाँ तक लिखेगा तो भी ऐसे लिख करके जाएगा, समझानी बड़ी अच्छी है, बाकी समझा दूर भी नहीं फिर। हाँ, अरे ऐसे नहीं फिर बाबा कहेंगे दूर नहीं, फिर भी निमित्त बन जाते प्रजा बनने में। तो ये सभी इतना विशाल बुद्धि का ज्ञान तो
ना बाधा में ना बंधन में,
जीवन रख दे प्रभु के शरण में,
जीवन रख दे प्रभु के शरण में।
सच्चा सुख है समर्पण में, सच्चा सुख है समर्पण में।
मीठे मीठे से बच्चों पे रूहानी बाप और दादा का दिलो जान से प्रेम से याद प्यार गुड नाइट। रूहानी बच्चों पे तो रूहानी बाप की नमस्ते।
Actions as a karma
जतिखेर तपाईँले कर्मयोगीको रूपमा कर्म गर्नुहुन्छ,
because of always being detached,
जब तपाईँ कर्मयोगी बनेर कर्म गर्यौँ भने दुःखको लहरबाट मुक्त रहन्छ। सधैँ न्यारा हुनको कारण प्यारो बनिन्छ। मालिक बनेर कर्म गर्नु यसैलाई भनिन्छ बन्धन मुक्त। यस्तो आत्मा सधैँ स्वयं पनि खुसी रहन्छ र अरूलाई पनि खुसी दिन्छ। कर्मयोगी। कर्मयोगी बनेर कर्म गर्यौँ भने दुःखको लहरबाट मुक्त रहन्छ।
Because
सधैँ न्यारा हुनको कारण प्यारो बनिन्छ।
To enable actions
मालिक बनेर कर्म गर्नु यसैलाई भनिन्छ बन्धन मुक्त।
Such souls
यस्तो आत्मा सधैँ स्वयं पनि खुसी रहन्छ
themselves and
र अरूलाई पनि खुसी दिन्छ।
will also give happiness to others.
कर्मयोगी।
कर्मयोगी।
कर्मयोगी बनकर
कर्मयोगी बनेर
कर्म करने से
कर्म गर्यौँ भने
दुख की लहर से
दुःखको लहरबाट
मुक्त हो जाएंगे।
मुक्त रहन्छ।
सदा
सधैँ
न्यारा होने के कारण प्यारे
न्यारा हुनको कारणले प्यारो बनिन्छ।
रहेंगे। मालिक होकर
मालिक बनेर
कर्म करना,
कर्म गर्नु,
इसे कहा जाता है बंधन मुक्त।
यसैलाई भनिन्छ बन्धन मुक्त।
ऐसी आत्मा
यस्तो आत्मा सधैँ स्वयं पनि खुसी रहन्छ
सदा स्वयं खुश रहेगी और
र अरूलाई पनि
दूसरों को भी खुशी देगी।
खुसी दिन्छ।
Om Shanti.
Om Shanti.